नवीन सरलाई नमस्कार।
नमस्कार।
यो गाउँ आएको बाटोको विषयमा थोरै भनिदिनुहोस् न।
गाउँ आएको बाटो चाहिँ यो एउटा बाउ छोराको कथा, बाउले आफ्नो छोरा हुर्काउनलाई गरेको सङ्घर्षको बारेमा छ यो चलचित्र चाहिँ। यो चलचित्र चाहिँ हामीले भोजपुर, सङ्खुवासभा र धरानमा सुट गरेका छौँ। यो चाहिँ यो अहिलेको समयमा, समकालीन समयमा चाहिँ गाउँमा सडक आइसकेपछि सडकले बाउ छोराको सम्बन्धमा कस्तो प्रभाव ल्याउँछ भनेर यो चलचित्र छ। र यो चलचित्र चाहिँ योभन्दा अगाडि विभिन्न फिल्म फेस्टिभलमा गइसकेको छ। विश्वको एकदमै प्रतिष्ठित मानिने Toronto International Film Festival, Busan भयो, साउ पाउलो भयो, मामी भयो, गोटेबर्ग भयो, यो फेस्टिभलहरूमा गइसकेको छ। बेजिङमा पनि दुई हप्ता अगाडि बेजिङमा पनि थियो। र यो चलचित्र चाहिँ हामी अब जेठ 25बाट नेपाली अडियन्सको बिच लिएर आउँदैछौँ। जेठ 25 पछि चाहिँ यो देशव्यापी रूपमा सबै सिनेमा हलहरूमा प्रदर्शनमा आउँदैछ। मूल सार चाहिँ यो त्यो बाउछोराको कथा हो। अहिलेको हाम्रो समकालीन समयमा चाहिँ यो बाउछोराको अन्तर्सम्बन्धमा एकदमै ठुलो खाडल देख्छौँ। धेरै कथाहरू चाहिँ साहित्यमा, गीत सङ्गीतमा आमाको बारेमा धेरै काम भएको देख्छौँ, आमाको बारेमा कुरा भएको देख्छौँ, तर बाउको बारेमा अत्यन्त कम मात्र चर्चा परिचर्चा हुँदो रहेछ।
हजुर।
बाउको योगदान हाम्रो जीवनमाथि चाहिँ कम कुरा गरिँदो रहेछ। यस चलचित्रमा चाहिँ हामीले त्यो बाउको सङ्घर्षलाई चाहिँ देखाउने प्रयास गरेका छौँ। र अहिले हाम्रो समाज चाहिँ संसारभरि नै छरिएको छ, परिवारहरू विखण्डित छन्, बाउआमाहरू नेपाल बस्ने, छोराछोरीहरू विदेश बस्ने अथवा कामको सिलसिलामा बाहिर जाने, त्यो क्रममा चाहिँ बाउआमाहरू उपेक्षित हुने त्यो देखिन्छ। तर यो चलचित्रमा चाहिँ हामीले यो बाउले गर्ने सङ्घर्ष, आमा पनि छ, बाउआमाले गर्ने सङ्घर्षको बारेमा हामीले यसमा चाहिँ उठाउने प्रयास गरेका छौँ, जसले चाहिँ नेपाली दर्शकहरूमा चाहिँ यो फिल्म हेर्दाखेरि आफ्नो बाउप्रति, आफ्नो आमाप्रति एक प्रकारको माया र प्रेम अझ जागृत गरोस् भन्ने हाम्रो अपेक्षा हो। यो फिल्ममा त्यही नै छ।
यो गाउँ आएको बाटोमा चाहिँ हाम्रो दयाहाङ राईलाई नै लिनुपर्ने कारण चाहिँ?
यो चाहिँ राईको पृष्ठभूमिमा बनेको चलचित्र हो। उहाँ राई पनि हो, त्यो भएर नै उहाँलाई कास्ट गरे हो।
हजुर
राई चलचित्रमा अरूलाई कास्ट गर्ने कुरा भएन, होइन?
हजुर।
उहाँ राई हुनुभएको कारणले गर्दाखेरि र
यो राईको सेरोफेरोमा कथा बनेको छ समग्र।
राईको समाज र संस्कृतिको कुरा गर्छ, तर यो चलचित्र चाहिँ राईको पृष्ठभूमिमा भए पनि यो आम नेपालीहरूको कथा हो। अहिले हामीले जे भोगिराखेका छौँ, हाम्रो सन्तानहरू चाहिँ बाहिर छ, होइन? तर ती सन्तानहरूले आफ्नो परिवारले गरेको योगदानको बारेमा चाहिँ बुझेको पनि छन्। तर यो चलचित्रमा चाहिँ अलिकति इनडेप्थमा यो सबै समाजमा, यो राईमा मात्रै होइन, लिम्बू, मगर, गुरुङ, बाहुन छेत्री, दलित, इभन मधेसका मधेसीहरूको पनि परिवारमा घट्न सक्ने घटना हो। त्यो कारणले गर्दाखेरि राईहरूको मात्रै होइन, यो सबैको चलचित्र हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको फिल्म नुवाफुङ पछाडि धेरै लामो ग्याप पछाडि आएको यो गाउँ आएको बाटो होइन, यस पछाडि चाहिँ तपाईँको नयाँ फिल्म चाहिँ कुन आउँदैछ त्यो पनि छ भने जानकारी दिएर।
नुमाफुङ पछाडि त होइन, नुमाफुङ पछाडि मैले धेरै कामहरू गरेको छु, जस्तो दलन भन्ने सिरिज थियो, सिंहदरबार भन्ने सिरिज थियो, होइन, गुड बाई काठमाडौँ भन्ने सिनेमा पनि थियो। तर के हो भन्दाखेरि हलैमा चाहिँ यो चलचित्र चाहिँ अलिकति लामो ग्यापमा आइराखेको छ। हलहरूमा प्रदर्शनमा आउने चाहिँ त्यो क्रममा चाहिँ अलिकति ग्याप छ। यसपछि हामी चाहिँ केही एउटा पानीको प्रेम कथा भनेर अन्तर्जातीय प्रेम सम्बन्धमाथि एउटा सिनेमा गर्न गइरहेछौँ। त्यसपछि चाहिँ हामी लाउरे जुत्ता भन्ने सिनेमा गर्न गइराखेका छौँ। त्यो चाहिँ निकट भविष्यमा नै यो प्रदर्शनमा आउँदा नआउँदै त्यो चाहिँ छायाङ्कनमा जान्छ, पानीको प्रेम कथा चाहिँ।
यो चलचित्रमा चाहिँ नयाँ तपाईँले एउटा स्क्यानको एउटा सिर्जना गर्नुभएको छ, यो चाहिँ नेपाली चलचित्रमा पहिलो हो।
त्यसपछि यो अरूले गरेका छैनन् क्या, ई म्यागजिन भन्छ।
प्रविधि यो।
पहिले हामीले नुमाखुङ गर्दाखेरि चाहिँ त्यो म्यागजिनै पब्लिस गरेका थियौँ त्यो नुमाखुङको बारेमा।
हजुर।
यसको बारेमा चाहिँ हामीले यो ई म्यागजिन, यो अहिले डिजिटलको समय भएको कारणले यो ई म्यागजिन चाहिँ हामीले राखेका छौँ।
अन्त अन्य चलचित्रहरूमा त देखिँदैन क्या यसो यो चाहिँ स्क्यानको।
ए हजुर, अब अन्य चलचित्रको कुरा थाहा भएन मलाई, मेरो चलचित्रमा चाहिँ यो हुन्छ।
ल धन्यवाद सर।
हस्।